सो म रुथको किताब पहिलो अध्यायको 16 पदलाई पढ्दैछु। यहाँनिर मजाको एउटा स्टेटमेन्ट छ, हामीहरू सबैजनालाई याद भएको यो कथा। नाओमीको जीवनमा के के भयो, यहुदा छोडेर जाँदै गर्दा उसको जीवनमा कतिवटा घटना घट्यो, उसले कसरी आफ्नो माया गरेको व्यक्तिहरू, उसले आफ्नो नजिकको मान्छेहरू गुमाउनु पर्यो भन्ने कुरालाई हामी यहाँनिर भेटाउँछौँ। हामी सबैजनालाई थाहा छ यो घटना। अनि जीवनको यस्तो मोडमा आइपुग्यो ऊ, अब फर्केर जानुको निम्ति उसँग केही पनि छैन। उसले दुवैजना छोरा महलोन र किलियोनलाई उसले गुमाइसक्यो, उसको श्रीमानलाई पनि उसले गुमाइसक्यो। अनि उसले यो निर्णय गर्छ, अब म फर्केर जान्छु, जेसुकै होस् बरु म आफ्नै ठाउँमा गएर मर्छु, मेरै जाति कहाँ म गएर मर्छु भनेर नाओमीले नि निर्णय गर्दैछ। अनि नि त्यो निर्णयमा नि उसले आफ्नो बुहारीलाई भन्छ, ओर्पा तिमी जाऊ, रुथ तिमी पनि फर्क, किनभने तिमीहरूलाई मैले मेरो छोरा जन्माएर हुर्काएर बिहा गर्ने हो भने पनि समय छैन, म सक्दिनँ पनि, बरु तिमीहरूको उमेर छ, सबै कुरा छ, बरु फर्क, तिमीहरूको राम्रो जीवन जीव, म चाहिँ मेरो लोक कहाँ, मेरै मानिसहरू कहाँ फर्केर जान्छु भनेर नि नाओमीले निर्णय गर्दैछ। तर यहाँनिर आइपुग्दै गर्दा नि ओर्पाले पनि छोड्यो। ओर्पा वाज कन्भिन्स्ड, अँ हो त अन्त, अरे मेरो पनि त छ लाइफ हो नि अन्त, दुवैजना मोआबी हो। अनि ओर्पा नि आफ्नो मानिस कहाँ फर्केर गयो। तर रुथले नि 1:16 पदमा आइपुग्दै गर्दा एउटा मजाको स्टेटमेन्ट दिएको छ क्या, म पढ्छु है त। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरो परमेश्वर हुनेछन्। आमेन। नाओमीले नै जसै रुथलाई कन्भिन्स गर्नु खोज्दैछ नि, रुथले एउटै कुरा भन्छ, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्छु, तपाईँको मानिसहरू मेरो मानिसहरू हुनेछन्। त्यहाँसम्म चाहिँ नि एउटा भावुक बनाउने कुरा छ, एउटा इमोसनल, एउटा रिलेसनसिपको एउटा लेभलको कुरा उसले गर्दैछ। तपाईँसँग जे छ जति छ सबै मेरो हो, म त्यसलाई अपनाउँछु भनेको नि उसले। तपाईँलाई दुःख भयो भने म दुःखैलाई सहन्छु, तपाईँलाई खेदो भयो भने म खेदोलाई सहन्छु, तपाईँलाई निन्दा भयो म तपाईँलाई निन्दै सहन्छु, जे पनि होस् म तपाईँसँगै बस्छु भनेको नि है। तर जसै यो स्टेटमेन्टलाई नि उसले के भनिकन अन्त्य गर्छ भने नि, तपाईँको परमेश्वर चाहिँ मेरो परमेश्वर हुनेछन्, तपाईँको परमेश्वर चाहिँ मेरो परमेश्वर हुनेछन्। अनि नि जसै उसले भन्दैछ नि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन् भनेर, ऊ चाहिँ नि अन्य देवी देवतालाई पुज्ने मान्छे हो, फेरि परमेश्वरलाई नचिनेको। अनि नि यहुदी जातिले मोआबीलाई बिहा गर्नुहुन्थेन खासमा। अनि नि मोआबी उसले अन्य देवी देवतालाई पुज्ने भएर पनि नि उसले कसरी भन्न सक्दैछ नाओमीलाई, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन्। अनि नाओमीको जीवनलाई यसो हेर्दै गर्दाखेरि नि नाओमीले त आफैलाई यसो भन्छ कि मलाई त मारा भन, मेरो जीवन त तितो भएको छ भनेको छ उसले। जसै ऊ आफ्नो मान्छे कहाँ फर्केर आइपुग्छ नि उसले यो भन्छ, मलाई मारा भन किन मेरो जीवन त तितो भएको छ। तर कसरी नाओमीको परमेश्वरलाई नि उसले मेरो परमेश्वर भन्न सक्दैछ, उसले त्यो परमेश्वरलाई नि शक्तिशाली कसरी देख्यो? यद्यपि नाओमीले सबै कुरा गुमाइसकेको हो, कसरी देख्न सक्यो? अनि नि उसको एउटा स्टेटमेन्ट, उसले नि सम्बन्धको आयाम, एउटा सम्बन्ध, एउटा रिलेसनसिपको एउटा लेभल छ। म त मर्न सक्छु नि हौ तिम्रो लागि, म त तिम्रो लागि जे पनि गर्न सक्छु नि हौ भन्ने एउटा लेभल हो। तर नि तिम्रो परमेश्वर चाहिँ मेरो परमेश्वर हुनेछ, त्यो अर्को लेभल हो। अनि नि नाओमीलाई नि रुथले यही भन्दैछ, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन्। मानिसहरू भावना त्यो एउटा लेभल छ, तर जसै नाओमीलाई नि रुथले यो भन्दैछ नि, तपाईँको परमेश्वर चाहिँ मेरो परमेश्वर हुनेछन्। म कल्पना गर्छु कसरी देख्न सक्यो रुथले नि नाओमीको जीवनमा परमेश्वरलाई। नाओमीले पुजेको परमेश्वर कसरी शक्तिशाली देख्न सक्यो, कसरी देख्यो होला? उसले त आफ्नो लोक नै गुमाएको छ, उसले आफ्नो दुवै छोराहरू गुमाएको छ, तर पनि उसको परमेश्वरलाई रुथले यो भन्दैछ कि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन्, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन्। म जाँदिनँ, म फर्केर जाँदिनँ, जेसुकै होस्, जस्तै चुनौती किन नहोस्। जसै उसले यो भन्दैछ नि, भोलिको दिनको कठिनीले नि उसलाई पर्खिरहेको छ, भोलिको दिनको नि कटनीले नि, शिलाबालाले नि उसलाई पर्खिरहेको छ, भोलिको दिनको महिमाले नि उसलाई पर्खिरहेको छ। अहिले उसले देख्दै गर्दा परिस्थिति तितो छ, तर एउटा स्टेटमेन्ट, जुन स्टेटमेन्टले यो भन्छ, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन्, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन्, तपाईँको परमेश्वरको म आराधना गर्छु, तपाईँको परमेश्वरको नाउँको म पनि घोषणा गर्छु, तपाईँको परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, म पनि त्यही परमेश्वरको पूजा गर्छु, म त्यही परमेश्वरलाई पुज्छु। जसै रुथले निर्णय गरे नि, पहिलो अध्याय अन्त हुँदै गर्दा नि 22 पदले मजाको कुरा के भन्छ भन्नुहोस् त। 22 पदले नि यसो भन्छ, म पढिदिन्छु है त। यसरी नाओमीकी बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्। तिनीहरू बेथलेहेममा आइपुग्दा जौको कटनी हुँदै थियो। जौको कटनी हुँदै थियो भन्नुहोस् त, जौको कटनी हुँदै थियो। ससुरा गुमाएको छ, श्रीमान गुमाएको छ, उसले आफ्नो भन्ने सबै कुरा गुमाएको छ। भोलिको दिन उसको लागि के छ उसलाई थाहा छैन। अनि यहाँसम्म आइपुग्दै गर्दा नि उसले आफ्नो जाति, आफ्नो अस्तित्व, आफ्नो मान्छे सबै कुरालाई नि उसले त्यागेर यो भन्दैछ, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन्। तर म तपाईँलाई आज बेलुकी के भन्नु मन पराउँछु भन्नुहोस् त, रुथले चुनेको परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। रुथले चिनेको परमेश्वर चाहिँ नि तलको अवस्थालाई, खेदोको अवस्थालाई, केही नभएको अवस्थालाई नि कटनीमा परिणत गर्न सक्नुहुन्छ, प्रशस्तको समयमा परिणत गर्न सक्नुहुन्छ। आज बेलुकी आराधना गर्दै गर्दा तपाईँ कसलाई रोज्नुहुने, कसको चुनाव गर्नुहुने? के परिस्थितिले भन्दैछ तेरो जीवनमा बदलाव आउँदैन, तेरो जीवनमा हुन सक्दैन, तेरो परिवारमा त हुनै सक्दैन नि हौ बोल्दैछ परिस्थिति। तर परिस्थितिको विपरीत गइकन नि हाम्रो परमेश्वरले काम गर्न सक्नुहुन्छ। उहाँ चाहिँ सम्भवको परमेश्वर हुनुहुन्छ। मान्छेले सोचेको, देखेको, हाम्रो परिस्थितिले, हाम्रो परिवेशले, हाम्रो एक्सपिरियन्सेसहरूले के भन्छ वास्ता गर्दैन। उहाँको वचन चाहिँ शक्तिशाली छ। अनि उहाँको वचनले यो भन्छ, मरुभूमिमा जिउँदो नदीहरू उहाँले बगाउन सक्नुहुन्छ, मरुभूमिमा उहाँले बाटोलाई तयार पार्न सक्नुहुन्छ। प्रभुको वचनले यसो भन्छ, हेर म एउटा कामलाई गर्दैछु, मेरो यो कामलाई कसले सक्छ रोक्न? उहाँको कार्यलाई कसले पनि रोक्न सक्दैन। उहाँ जीवित हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। अनि आज तपाईँ अनि मेरो निम्ति नि कति साह्रो सुनौलो मौका, त्यो जीवित परमेश्वरको उपस्थितिभित्र हामी छौँ। हिजोको घटनाले, हिजोको अतीतले तपाईँलाई मलाई रोकेन, आज हामी आइपुगेका छौँ। अनि नि आज विश्वले पेन्टिकोस्ट सन्डे मनाइरहेको छ, पवित्र आत्मा आउनुभएको दिन, आगोको जिब्राहरू अप्पर रुममा आइपुगेको दिन। अस्तिको सन्डे पनि हामी त्यही कुरामा थियौँ। अनि आज पनि आराधना गर्दै गर्दा नि पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। अनि नि पुरानो नियममा हामी जसै लेवीको किताबलाई हेर्छौँ नि, बिटा हल्लाउँदै आउने दिन हो। खासमा राजा कहाँ नि देखा पर्ने दिन हो। रुथ नि बोआजको अगाडि देखा पर्यो। अनि बोआजले के भन्यो भन्नुहोस् त उसको चाकरहरूलाई, तिमीहरूले छोडिदियो है, सबै नटिप्नु, अलिअलि छोडिदिनु, रुथको लागि छोडिदिनु। आज जसै हामी बिटा हल्लाउँदै परमेश्वरको सिंहासन अगाडि आउँछौँ नि, परमेश्वरले भन्दै हुनुहुन्छ छोडिदिनु यिनीहरूको लागि, शिलाबाला गर्ने समय आयो, महिमालाई बटुल्ने समय आयो। यो भन्दै गर्दा नि पवित्र आत्माको उपस्थितिले ढाक्दैछ कोठालाई। राजाको अगाडि नि देखा पर्ने समय आयो। आफ्नो श्रीमानलाई गुमाएको हो, आफ्नो सबै परिवारलाई गुमाएको हो, तर ऊ राजाको अगाडि देखा पर्दैछ। बोआजको नजर नि रुथको जीवनमा पर्दैछ, परमेश्वरको नजर मेरो जीवनमा पर्दैछ भन्नुहोस् त। यतिखेर विश्वास गर्नुहोस् नि, भन्नुहोस्, परमेश्वरको नजर, राजाहरूको राजा, प्रभुहरूका प्रभुको नजर मेरो जीवनमा पर्दैछ। यो बेलुकी मेरो बिटा हल्लाउँदै आउँछु म हो परमेश्वरको सिंहासन अगाडि, मेरो आराधनाको बिटालाई हल्लाउँदै आउँछु, मेरो ओठको फललाई लिकन आउँछु, मेरो हातहरूलाई हल्लाउँदै आउँछु, मेरो परिस्थितिबाट मेरो हातहरूलाई हल्लाउँदै आउँछु, मेरो मुक्तिदाता परमेश्वरको अगाडि देखा पर्दैछु म, मेरो मुक्तिदाता परमेश्वरको अगाडि देखा पर्दैछु म। आज बेलुकी नि राजाको अगाडि देखा पर्ने समय हो। अनि कति कति साह्रो आनन्दको कुरा हाम्रो राजाले देख्नुहुन्छ। आमेन, आमेन, आमेन। सो आउनुहोस् न, एकछिन हामी आफ्नो स्थानमा खडा हुन्छौँ। तपाईँकोमा जे छ आराधनामा नि माथि उतार्न थाल्नुहोस्। भनाइलाई लिएर आउनु भएको होला, क्रन्दनलाई लिएर आउनु भएको होला, परिस्थितिलाई लिएर आउनु भएको होला, सङ्कष्टलाई लिएर आउनु भएको होला, जे पनि छ सिंहासन अगाडि हल्लाउँछु म, राजा कहाँ देखा पर्दैछु म। हाम्रो हातलाई यसो माथि उठाउन यतिखेर आँखालाई बन्द गर्नुहोस्, यो भन्नुहोस्, प्रभु तपाईँको सिंहासन अगाडि म मेरो बिटाहरूलाई हल्लाउँदै आउँछु, तपाईँको अगाडि देखा पर्दैछु म, तपाईँको नजर म माथि परेको होस्। यतिखेर दाउदले नि आफ्नो भजनमा मजाको कुरा के भन्छ भन्नुहोस् त, म कहिले तपाईँको अगाडि देखा परौँ, म कहिले तपाईँको अगाडि देखा परौँ। आज बेलुकी परमेश्वरको अगाडि देखा पर्ने समय हो यो। हो रिक्रानालायान्दे ताली बजाउँदै राजाका प्रशंसा हो तपाई कहाँ आउँदैछु म। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, फेरि भनौँ न तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, फेरि भनौँ न तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना। आराधना तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना। आराधना। फेरि बनाउन आराधना मेरो येशूलाई, आराधना, आराधना चढाउँछु।
तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, झिसमिसे बिहान नभएसम्म छाया हराउँदै नगएसम्म आराधना चढाउँछु तपाईँलाई। आराधना येशूलाई, येशूलाई आराधना। फेरि बनाउन आराधना। ताली बजाउँदै महिमा येशूलाई। जय ध्वनिले स्वर्गै ढाकोस्, मृत्युले अब जीवन झाकोस्, रुँदै रुँदै बिउ चढ्नेले कटनीको आनन्द चाखोस्। जय ध्वनि, जय ध्वनिले स्वर्गै ढाकोस्, मृत्युले अब जीवन चाखोस्, रुँदै रुँदै बिउ चढ्नेले कटनीको आनन्द चाखोस्। फसल बोकी रमाउँदै हजुरको हात समाउँदै, फसल बोकी रमाउँदै हजुरको हात समाउँदै, दाइ गर्दै नाच्दै आँगनीमा थुमालाई हेरेर सिंहासनमा, दाइ गर्दै नाच्दै आँगनीमा थुमालाई हेरेर सिंहासन, दाइ गर्दै नाच्दै आँगनीमा थुमालाई हेरेर सिंहासन, अझै अझै दाइ गर्दै, दाइ गर्दै नाच्दै आँगनीमा थुमालाई हेरेर सिंहासन। आराधना, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँ। आराधना, अझै बनाउन आराधना, आराधना, आराधना चढाउँछु तपाईँलाई। दिन दिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्यका देख्दछु, दिन दिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्यका देख्दछु। फेरि भनौँ न, दिन दिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्यका देख्दछु, दिन दिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्यका देख्दछु। हरेक असम्भव येशूमा सम्भव भएको देख्दछु, हरेक बजाएर महिमा दिउँ प्रभुलाई। हो अझै हालेलुया, हालेलुया, राजालाई महिमा, महिमा, महिमा राजा। हो यो आराधनामा नि भन्न थालौँ न, प्रभु म तपाईँको अगाडि देखा पर्दैछु, मेरो मालिक कहाँ म देखा पर्दैछु, मेरो राजा कहाँ म देखा पर्दैछु। देखा पर्दै गर्दा नि कतिजनालाई मैले त केही पनि गरेको छुइनँ, मेरो जीवन त यतिकै बित्यो जस्तो लाग्दै होला। म तपाईँलाई मजाको कुरा भनिदिउँ, आज नि धेरैको जीवनमा नि माफी हुने समय हो। तपाईँ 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 हो। रिख्रानालाई। अझै चर्को आवाजमा। स्वतन्त्र साथ गाउन लागौँ न। दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह। दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह। प्रेमले डोर्याउँछ मलाई, प्रेमले डोर्याउँछ मलाई, प्रेमले, प्रेमले डोर्याउँछ मलाई। जित्यो नि क्रुसको मायाले मलाई, जीवन।
साथमा काटिन्छ। युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। बाटो किन नहोस् उकालो, येशूको साथमा काटिन्छ। युद्ध छ यहाँ, युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। एउटै आवाजमा भनौँ न, बाटो किन नहोस्, युद्ध छ यहाँ, बाटो किन नहोस्, येशूको साथमा काटिन्छ। युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। लैलै हो येशूको माया, लैलै हो, लैलै हो येशूको शक्ति, लैलै हो, लैलै लैलै येशूको चङ्गाई, येशूको माया, अझै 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 येशू। कमजोरले येशूको शक्ति पाएर झिल्झै आकाश हुन्छ बरिलै। हो उनको एकै हेराइमा तोरिन्छ जुवा दुःखको, मेटिन्छ तृष्णा बरिलै। हो पाइन्छ चङ्गाई बरिलै। कमजोरले येशूको शक्ति पाएर झिल्झै आकाश हुन्छ बरिलै। हो उनको एकै हेराइमा मेटिन्छ जुवा दुःखको, मेटिन्छ तृष्णा बरिलै। हो पाइन्छ चङ्गाई बरिलै। लैलै हो येशूको माया, लैलै हो, लैलै हो येशूको चङ्गाई। भन्न लागौँ न अझै अझै अझै। हो येशूको शक्ति, लै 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 हो येशूको माया, लै लै